आज हामी बिबिएस थर्ड इयरको ट्याक्सेसन भन्ने सब्जेक्टबाट च्याप्टर 8 इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने च्याप्टरबाट हामी क्वेसनहरू गर्न गइरहेछौँ है। त्यो क्वेसनहरू सल्भ गर्नुभन्दा अगाडि हाम्रो क्वेसनमा तिनवटा कुरा सोधेको हुन्छ होइन। एउटा कम्प्युटेसन अफ ट्याक्सेबल इन्कम होइन, एउटा कम्प्युटेसन अफ एक्सेसिबल इन्कम अनि एउटा कम्प्युटेसन अफ ट्याक्स लायबिलिटी भनेर सोधेको हुन्छ होइन। जब हामीले यहाँ गर्न गइरहेको कम्प्युटेसन अफ एक्सेसिबल इन्कमको फर्मेट है, त्यो एक्सेसिबल इन्कम निकाल्नुभन्दा अगाडि हामीले एक्सेसिबल इन्कमभित्र के के पर्छ त भन्ने कुरा जान्नलाई हामी यो फर्मेट गरिरहेछौँ है। यो फर्मेटमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने चाहिँ हाम्रो हेर्नु त के दिए आउँछ एक्सेसिबल इन्कममा, computation of accessible income from Mr and Mrs for the past or previous year भनेर निकाल्न दिएको हुन्छ होइन। प्रिभियस इयर भने चाहिँ अहिले हाम्रो इन्कम इयर कति चलिरहेको छ त 82-83 होइन। र इन्कम इयर भन्छ इन्कम निकाल्ने बेलामा हाम्रो जधै पनि हामीले प्रिभियस इन्कम इयरको निकाल्नु पर्ने हुन्छ है। जस्तै प्रिभियस इन्कम इयर जस्तै अब हाम्रो अहिले गरिरहेको छ भने चाहिँ यो 82-83मा गरिरहेको छ हामी प्रिभियस इन्कम अहिलेको लागि हाम्रो के भयो त 81-82 हाम्रो प्रिभियस इन्कम इयर भयो होइन। अनि अब यो फर्मेट हाम्रो बनाउनु पर्ने कुरा चाहिँ के हुन्छ भने पार्टिकुलर्स अमाउन्ट होइन। पार्टिकुलर्सभित्र के के पर्यो त भने त पार्टिकुलर्सभित्र कस्तो हाल्ने भने चाहिँ हाम्रो अफिसले दिएको होइन, अफिसले दिने अथवा हाम्रो चाहिँ अफिसले तिर्दिएको कुराहरू होइन, आफूले आफ्नो खर्च नभएको कुराहरू हाम्रो के भयो त सबै एक्सेसेबल इन्कमभित्र पर्यो होइन। जस्तै अब एक्सेसेबल इन्कमभित्र के के पर्यो त हामीलाई स्यालेरी कसले दिन्छ हामीलाई अफिसले दिन्छ होइन। अनि त्यसपछि हाम्रो वेजेस कसले दिन्छ त हामीलाई अफिसले दिन्छ भने चाहिँ यो दुइटै कुरा हामीले यसमा हाल्नु पर्यो होइन। अथवा हाम्रो अर्को कुरा के भयो भने चाहिँ दसैँ अलाउन्स होइन, दसैँ अलाउन्स कसले दिन्छ त हामीलाई अफिसले दिन्छ नि त होइन। दसैँ अलाउन्स कति दिन्छ फेरि 1 मन्थको स्यालेरी दिन्छ होइन। कुनै कुनै केसमा चाहिँ नदिएको पनि हुनसक्छ है। कुनै कुनै केसमा कस्तो दिन्छ एकचोटि नै स्यालेरी पुरै दिन्छ एक वर्षको, अनि त्यसबाट हामीले दसैँ अलाउन्स मन्थली स्यालेरी निकालेर डिभाइड टुवेल्भ गरेर दसैँ अलाउन्स पनि मेन्सन गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि हाम्रो contribution to PF provident fund होइन, सोसल सेक्युरिटी फन्ड होइन। त्यसपछि यो दुइटै कुरा हाम्रो क्वेसनमा यदि दिएको छ भने चाहिँ ठिकै छ होइन, दिएको छैन भने चाहिँ हाम्रो के गर्नु पर्यो 10% अफ स्यालेरी गरेर प्रोभिडेन्ट फन्ड पनि निकाल्नु पर्यो है। भनेपछि अब हेर्नु त अर्को लिभ पे कसले दिन्छ हामीलाई अर्गनाइजेसन दिन्छ नि त। हामीले जुन बिदा लिएको जुन बिदा लिएको हुन्छ त्यसको पनि पे गर्छ, त्यो के भयो हाम्रो त्यो पनि हाम्रो एक्सेबल इन्कममा गयो होइन। ओभर टाइम काम गर्छौँ, ओभर टाइम काम गरेको पनि हाम्रो एक्सेबल इन्कममा गयो होइन। अर्को के हुन्छ त हाम्रो डियरनेस अलाउन्स होइन, महँगी भत्ता पनि हाम्रो यदि अफिसले दिएछ भने यसलाई हाल्नु पर्यो होइन। एडभान्स स्यालेरी एडभान्समै दिएको छ भने पहिला नै स्यालेरी दिएछ त्यसलाई पनि हाम्रो के भयो त एक्सेबल इन्कमभित्र पर्यो होइन। बोनसहरू दिन्छ त्यो पनि एक्सेबल इन्कमभित्र पर्यो होइन। कमिसन रिसिप्ट जुन कमिसनहरू दिन्छ नि त्यो पनि हाम्रो के गर्नु पर्यो एक्सेबल इन्कमभित्र हाल्नु पर्यो। अब रेन्ट अलाउन्स, रेन्ट भाडाको भत्ता दिन्छ त्यो पनि हाल्नु पर्यो होइन। त्यो सबै फेरि है, फेरि यो सबै रेन्ट अलाउन्सहरू अफिसले दिएको छन् मात्र हाल्ने। मैले यदि आफूले तिरेको छ भने अथवा त्यो जुन व्यक्तिले हालेको छ भने चाहिँ व्यक्तिले आफ्नो गोजीबाट तिरेछ भने त्यो फेरि एक्सेबल इन्कममा जाँदैन है। भन्छ नि त कस्ट अफ लिभिङ सब्सटेन्स यदि अरू अफिसले दिएछ भने त्यो पनि हाल्नु पर्यो। इन्ट्रेस्ट बेनिफिट दिएको छ त्यो हाल्नु। इन्ट्रेस्ट बेनिफिट कसरी दिन्छ भने चाहिँ तपाईँको कुनै कुनै कुरामा इन्ट्रेस्ट फ्री लोन दिइदिन्छ, जस्तै 12% अफ 20 लाख दियो भने चाहिँ इन्ट्रेस्ट फ्री लोन दियो भने चाहिँ त्यो 12% 20 लाख गरेर कति अमाउन्ट भयो त्यो हाल्नु पर्यो होइन। अब त्यसपछि इन्ट्रेस्ट बेनिफिट अथवा यसरी दिन्छ, जस्तै अहिलेको लोन चाहिँ अहिलेको चाहिँ बेनिफिट अहिलेको इन्ट्रेस्ट रेट चाहिँ 12% छ, तर हामीलाई चाहिँ 4% मात्र तिर्नु पर्यो होइन। 4% मात्र तिर्नु पर्यो, 12% छ अथवा 10% इन्ट्रेस्ट लोन चलिरहेको छ भने इन्ट्रेस्ट रेट चलिरहेको छ 12% चलिरहेको छ भने 4% मात्र हामीले तिर्नु पर्यो भने चाहिँ हाम्रो इन्ट्रेस्ट बेनिफिट कति भयो त 8% होइन। 8% भने चाहिँ इन्ट्रेस्ट बेनिफिट हाम्रो 8% भयो। अथवा फरेन अलाउन्स विदेशी त्यो भत्ता आउँछ त्यो पनि हाल्नु पर्यो होइन। रिमोट एरिया अलाउन्स त्यो पनि हाल्नु पर्यो, रिमोट एरिया अलाउन्स हाल्नु पर्यो। गिफ्ट रिसिप्टहरू हाल्नु पर्यो, अनि इन्टरटेनमेन्ट एन्ड ट्रान्सपोर्टेसन अलाउन्स हाल्नु पर्यो होइन। अदर फेसिलिटी कुनै अफिसले तिरिदिएको छ भने त्यो पनि हाल्नु पर्यो होइन। Amount of vehicle facility, vehicle facility कस्तो छ भने चाहिँ जस्तै अर्गनाइजेसनले कारहरू प्रोभाइड गरेछ, अफिसले कारहरू प्रोभाइड गरेछ, कुनै गाडी बाइकहरू प्रोभाइड गरेछ भने चाहिँ भेहिकल फेसिलिटी होइन। भेहिकल फेसिलिटी भनेको कस्तो हुन्छ भने 0.5% अफ टोटल स्यालेरी गरेर हामीले निकालेर हाल्नुपर्ने हुन्छ होइन। दिएको छ भने चाहिँ दिने हाल्यो, यदि दिएको छैन भने चाहिँ कार फेसिलिटी र अमाउन्ट दिएको छ भने दिने हाल्यो होइन। तर दिएको छैन भने चाहिँ फेरि यो हाल्नु पर्यो होइन। अब 0.5% अफ टोटल स्यालेरी भयो। भेहिकल फेसिलिटीमा तपाईँको फ्युल होइन अथवा रिपेयरिङ मेन्टेनेन्स चार्जेसहरू चाहिँ त्यो पनि हाल्ने दिएछ भने चाहिँ त्यो फेरि नहाल्ने, सिधै हामीले के गर्नु पर्यो 0.5% टोटल स्यालेरी गरेर भेहिकल फेसिलिटी निकाल्ने हालिदिने होइन। Amount of accommodation facility, accommodation facility 2% of salary निकाल्नुपर्छ है, यो चाहिँ सम्झिनु है। भेहिकल फेसिलिटी 0.5% गरेर निकाल्नु पर्यो होइन। Accommodation facility 2% of total salary गरेर निकाल्नु पर्यो होइन। अमाउन्ट अफ मिल रिफ्रेसमेन्ट पनि हाल्नु पर्यो होइन। अफिसले दिएको छ भने आँखा बन्द गरेर हालिहाल्ने हो कि होइन।
अब त्यस्तै तपाईँको amount of services like housekeeper, gardener, drinking water, telephone services दिएछ भने त्यो पनि हाल्नु पर्यो होइन। रिइम्बर्समेन्ट अफ पर्सनल एक्सपेन्सेस हाल्नु पर्यो। फेरि हेर्नु है, पर्सनल एक्सपेन्सेस भनेको छ, मेरो आफ्नो निजी खर्च भनेको छ, तर यदि अफिसले दिएको छ भने मात्र हाल्ने फेरि यहाँ है, अफिसले दिएको छ भने मात्र हाल्नु पर्यो होइन। त्यसपछि department head and director allowance हाल्नु पर्यो होइन, दिन्छ नि त, जस्तै डाइरेक्टरहरूलाई दिन्छ त्यो हाल्नु पर्यो, तिनीहरू चाहिँ अलाउन्स अफिसले दिएछ भने त हाल्नै पर्यो होइन। एक्सेस इन्कम भयो नि त त्यो पनि, अब यदि अरूले दिइरहेछ, अफिस दिइरहेछ भने त्यो हाम्रो एक्सेसिबल इन्कममा जोड्यो। प्रोजेक्ट अलाउन्स हाल्नु पर्यो होइन, त्यसपछि मेडिकल अलाउन्स हाल्नु पर्यो, त्यसपछि life insurance and health premium, यो पनि यदि अफिसले तिरेको छ मात्रै, अर्गनाइजेसनले अथवा कुनै गभर्मेन्ट अफिसले तिरिदिएको छ मात्रै हाम्रो एक्सेसिबल इन्कमभित्र पर्यो, नभए परेन। जस्तै लाइफ इन्सुरेन्सहरू कतिपय केसमा हामीले आफै तिरेका हुन्छौँ, त्यो चाहिँ क्वेसनमा दिन्छ, त्यो फेरि नहाल्नु नलिकन त्यो चाहिँ हामीले के गर्नु पर्यो, एक्सेसिबल इन्कमभित्र हाल्नु पर्यो